नमस्कार दर्शकवृन्द, कार्यक्रममा स्वागत गर्छु। साथमा छु म नवराज पोखरेल। आजको यो आवाजको एपिसोडमा हामी कुरा गर्छौँ कपाल प्रत्यारोपण। कस्मेटिक चिज हो, सिँगार पटारसँग बढी सम्बन्धित होला, तर अहिले धेरैको चासो यसमा बढेको छ र नेपालमा पनि यो कपाल प्रत्यारोपण गर्ने प्रविधि लगायत सुविधा र धेरै क्लिनिकहरू पनि खुलेका छन् र यसमा धेरै प्रश्न छन्। कतिले भन्छन् यो कृत्रिम तरिकाले रोपेको कपाल राम्रो हुन्न, यो रोप्नु हुन्न, र कति चाहिँ कन्भिन्स छन् यो रोप्दा राम्रै हुन्छ, यसको कस्मेटिक फाइदा छँदैछ। कपालसँग मान्छेको धेरै मोह देखिन्छ। त यही विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर कमलराज धिताल। म यहाँलाई स्वागत गर्छु स्टुडियोमा।
नमस्कार, धन्यवाद।
उहाँ कपाल प्रत्यारोपण विशेषज्ञ हुनुहुन्छ र कपाल प्रत्यारोपण भनेपछि छाला रोगसँगै सम्बन्धित भयो। उहाँ छाला रोग विशेषज्ञ र यौन रोग विशेषज्ञ पनि हुनुहुन्छ। म चर्चा गर्छु यहाँसँग अहिले यौन रोगको कम, छालाको पनि केही सन्दर्भ आयो भने गरौँला, तर कपाल प्रत्यारोपणको विषयमा चर्चा गर्छु। कपाल प्रत्यारोपण किन गर्ने, गर्ने नै किन? जस्तो तपाईँको कपाल छ, तपाईँको कपाल गयो, मेरो कपाल छ, मेरो कपाल गयो भने जान दिने पनि एक थरीका हुन्छन्, होइन गएको कपाललाई ल्याउनुपर्छ, यसले नै मान्छेको पर्सनालिटी बिल्डअप गर्छ भनेर पनि फेरि यो महँगो पनि छ। पहिले त भनौँ यो प्रत्यारोपणमा आकर्षित हुनुको कारण के छ?
अब आकर्षणको मुख्य कुरा त किनभने यो सिधै एउटा सौन्दर्यसँग, विशेष गरी आफ्नो पर्सनालिटीसँग सम्बन्धित कुरा भयो। कपालका अरू कामहरू होलान्, ती बेग्लै कुरा हुन्, तर मुख्य कुरा चाहिँ एउटा आकर्षण नै। अब कता कता कपाल छैन भने शोभा छैन भने जस्तो एउटा जनमानसमा कुराहरू देखिन्छ। सायद मुख्य कुरा त एउटा पर्सनालिटी अथवा सौन्दर्यसँग नै सम्बन्धित छ यो कुरा चाहिँ।
अनि यसमा चाहिँ के के देखिन्छ भन्दाखेरि तपाईँले यो सोसाइटीको माइन्डसेट जस्तो बनाइदिनुहुन्छ, सोसाइटीले त्यसै गरी सोध्छ।
हजुर
तपाईँहरूले बनाइदिनु भयो होला कपाल भएन भने त पर्सनालिटी नै हुँदैन भनेर, कपाल नहुनेको चाहिँ के पर्सनालिटी नै हुँदैन त, झन् हुन्छ नि भनेपछि कपाल नहुँदाखेरि पर्सनालिटी हुँदैन भनेर जुन बीजारोपण गरिदिनुहुन्छ विभिन्न प्रकारले, त्यो कारणले चाहिँ ए कपाल भएन भने त मेरो पर्सनालिटी छैन भन्ने भान पर्ने पो हो कि यो हो कि चिज के हो?
हजुर, होइन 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 होइन, त्यो हजुर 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 हजुर, होइन होइन, त्यो कपाल नहुँदा पनि मान्छे उति नै सुन्दर हुन्छ, कपाल हुँदा पनि उति नै सुन्दर हुन्छ। आफ्नो व्यक्तिगत आफ्नो इच्छा सोचाइ हो। अब हामीले त हाम्रो काम त कपाल छैन भने राखिदिने मात्रै हो। के सोचेर आउनुहुन्छ, के गर्नुहुन्छ, त्यो आफ्नो व्यक्तिगत कुराहरू हुन्छन्। ती कुराहरू चाहिँ
यो आवश्यकता होइन, लग्जरी हो,
अहिलेलाई त्यही बुझौँ न। हजुर, आवश्यकता भनेर अब 100% आवश्यकता त भन्नु मिल्दैन त्यसलाई।
होइन? होइन होइन।
हजुर,
अनि कपाल नहुँदाखेरि कपालले गर्ने कामबाट हाम्रो स्वास्थ्यमा हानि नोक्सानी केही पर्छ कि पर्दैन?
कपाल न हजुर
जस्तो कपाल हुँदाखेरि यो त प्राकृतिक चिज भयो, यसले केही न केही काम गरिरहेको छ, हामीलाई थाहा नहोला के काम एक्ज्याक्टली गरिरहेको छ, तर यसले हाम्रो स्वास्थ्यकै लागि केही न केही काम गरिरहेको छ।
हजुर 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 हजुर
हामीले भन्दाखेरि चिसो छेक्छ भन्ने आफ्नो ठाउँमा रह्यो, तर त्योभन्दा बढी पनि यसले धेरै कामहरू गरेको हुनुपर्छ। त्यस कारणले हाम्रो शरीरमा यो चिज छ।
हजुर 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 हजुर,
यो नहुँदाखेरि स्वास्थ्यलाई नकारात्मक असर पर्छ कि पर्दैन?
त्यो प्रत्यक्ष रूपमा त्यस्तो नकारात्मक असर त छैन। त्यो चाहिँ अब यसलाई विशेष गरेर एक हिसाबले सौन्दर्यमै सँगै नै यसलाई जोडेर हेर्नुपर्ने हुन्छ, प्रत्यक्ष रूपमा नभएर। किनभने धेरै हामीले जस्तो कि 50-60 वर्ष पुगेपछि 50, 60, 70% पुरुषको करिब करिब कपाल गइसकेको हुन्छ। उहाँहरूलाई केही बिमारी छ, रोग छ भन्ने कुरा त्यो मिल्दैन, त्यस्तो कुरा चाहिँ होइन। अथवा तपाईँ यो कपाल नहुनकै कारणले तपाईँ रोगी हुनुहुन्छ अथवा तपाईँलाई बिमार लाग्छ भन्ने कुरा त्यो त मिल्दैन। अब विशेष गरी एउटा सौन्दर्यसँगै सम्बन्धित कुरा हो, यसलाई त्यसरी नै हेर्नुपर्छ यसलाई।
भनेपछि अहिलेसम्म यहाँले झन् 150वटा जति व्यक्तिमा यो प्रत्यारोपण गरिसक्नु भएको छ।
हजुर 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 हजुर,
अनि यिनीहरूको के कम्प्लेनहरू आएको छ कि छैन?
कम्प्लेन भन्नाले त्यस्तो कम्प्लेन कस्तो भन्नुहोस् त?
कम्प्लेन भनेको जस्तो बनाउँदाखेरि मलाई इरिटेसन भयो, अथवा बनाएको राम्रो देखिएन, अथवा यो जुन प्राकृतिक रूपको हुनुपर्ने हो त्यस्तो भएन, केही चिजहरू यसमा रिलेटेड।
हजुर हजुर, त्यस्तो खालको कम्प्लेनहरू त छैन। अब करिब करिब यो पेनलेसै प्रक्रिया हो, गर्दाखेरि धेरै दुख्ने हुँदैन। सुरुमा एनेस्थेसिया अथवा लट्ठ्याउने केही औषधिहरू हामीले दिन्छौँ। त्यो औषधिहरू दिएपछि करिब 2-3 मिनटपछि त यो पेनलेस नै प्रक्रिया हो।
ए
त्यसको साइड इफेक्ट अथवा असर त त्यस्तो त केही पनि हुँदैन।
मैले बुझेसम्म, मलाई धेरै थाहा छैन, तर मैले बुझेसम्म चाहिँ यो एउटा प्लान्ट रोप्ने जस्तै हो, जराई समेत निकालेर फेरि अर्को ठाउँमा एक ठाउँको सानो सेप्लिङलाई अर्को ठाउँमा रोप्ने हो।
हजुर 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 हजुर,
कपालको पनि त्यही हो। अनि त्यसले पाउने जरा निकालिसकेपछि त्यसले पाउने पोषण अन्ततिर पनि पाउँछ, अनि त्यसै गरी ठुलो पनि हुन्छ, काट्नु पनि पर्छ, बढ्छ पनि।
पाउँछ। हजुर हजुर, हुन्छ। हजुर, काट्नु सबै एउटा प्राकृतिक रूपमा जसरी कपाल उम्रिन्छ अथवा त्यो जुन प्रकृतिले जे दिएको छ त्यही प्रकृतिले दिएकोलाई नै एउटा प्रक्रिया मिलाएर रोप्ने हो यो।
हजुर,
हजुर हजुर हजुर
यहाँनिर एउटा सानो प्रश्न आउँछ, जस्तो प्रकृतिले दिएको थियो, अहिले मेरो खुइलियो, अनि फेरि मैले जबरजस्ती रोपेँ भनेपछि प्रकृतिले फेरि नाइ भनेर त्यसलाई उडाइदिने हो कि?
हजुर, हजुर। अब सम्भावना त्यो रिजेक्सनको सम्भावना त छैन, त्यस्तो खासै हुँदैन। किनभने यसमा कस्तो हुन्छ भने हजुर हजुर, म अलिकति हजुरलाई एक्सप्लेन गर्छु यो कपाल रोप्नेको बारेमा।
किन भएको चाहिँ उडाइदिने? हजुर हजुर,
जस्तो कि अगाडिको कपाल हामीले देखि पनि रहेछौँ, सबै प्राय व्यक्तिहरूको अगाडि कपाल चाहिँ उडिरहेको हुन्छ, पछाडि कपाल अथवा यसलाई भनिन्छ अङ्ग्रेजीमा अक्सिपिटल, यसलाई टेम्पोरल रिजन भनिन्छ। यो रिजन कपाल चाहिँ सधैँभरि रहिरहन्छ, जाने भनेको अगाडिको फ्रन्टल कपाल नै उडिरहेको हुन्छ। यसमा अब प्रकृतिकै कुरा आयो, यसमा अलिकति जोडिहालौँ। अब अगाडिको
नै प्रकृति मान्नु पर्दैन त्यो त मैले भनेको, तपाईँ आफ्नो कुरा भन्नुहोस् न।
हजुर, यसमा के छ भने अगाडिको कपालमा कपालहरू चाहिँ जुन टेस्टोस्टेरोन भन्ने शरीरमा एउटा हर्मोन हुन्छ, त्यो हर्मोन सेन्सिटिभ हुन्छ अथवा त्यो हर्मोनले त्यसलाई असर गर्ने खालको हुन्छ। र कस्तो छ भने पछाडिको अथवा टेम्पोरल अथवा अक्सिपिटल रिजनको कपालहरू चाहिँ टेस्टोस्टेरोन अथवा त्यो हर्मोन जुन छ त्यसको इन्सेन्सिटिभ हुन्छ अथवा त्योसँग त्यसको केही पनि लिङ्क हुँदैन। र जुन मरेर जान्छ अथवा झरेर जान्छ त्यो कपाल चाहिँ त्यो हर्मोनको कारणले गर्दाखेरि झरेर गएको हो। र पछाडि कपाल चाहिँ त्यो हर्मोनसँग त्यसको सम्बन्ध नहुने भएर पछाडिको कपाल अगाडि ल्याउँदाखेरि पनि त्यो पछि झरेर जाने अथवा त्यसलाई असर हुने हुँदैन त्यसमा।
नभएको। ए मतलब जुन हर्मोनको कारणले अगाडिको कपाल गयो त्यो हर्मोनले त काम गरिरहेको हुन्छ, पछाडिको कपाल पो अगाडि ल्याइयो त, तर हर्मोन त छ, सेन्सिटिभ हुन्छ।
हजुर हजुर हजुर, तर त्यसमा चाहिँ हर्मोन सेन्सिटिभ इन्सेन्सिटिभ भन्छ अथवा त्यसमा हर्मोनको कुनै पनि भूमिका हुँदैन।
ए भनेपछि त्यो कम हुन्छ।
हजुर हजुर हजुर,
अनि यसमा जस्तो यहाँहरूले कसैको सेतो कपाल छ भने कालो कपाल पनि रोपिदिनुहुन्छ?
होइन होइन, सेतो कपाल छ भने त सेतै त्यही जहाँ पछाडिपट्टि अथवा अक्सिपिटल रिजन भनौँ, टाउको पछाडिपट्टिको भागमा सेतो कपाल छ भने हामी सेतै रोप्छौँ र आउँछ पनि सेतै सेतै आउँछ।
हजुर, सेतै आउँछ। जस्तो कतिको चाहिँ अगाडि सेतो हुन्छ, पछाडि कालो पनि भइरहेको हुन्छ नि, त्यो कालो रोप्यो भने कालै हुन्छ कि त्यो पनि पछि सेतो हुन्छ?
हजुर हजुर, कालो रोप्यो भने कालै हुन्छ, तर केही समयमा त्यहाँ मेलानिन भन्ने अब कपालमा जुन एउटा केमिकल तत्त्व हुन्छ त्यो कालो केमिकल मेलानिनको कारणले गर्दाखेरि कपाल कालो भएको हो। त्यो कपाल कालो त त्यो जान सक्छ, तर रोपेको कपाल कालो गयो भने पनि सेतो त भइ नै रहन्छ, as it is रहन्छ, तर रङ जान सक्छ त्यो त।
जान सक्छ, सेतो रहन्छ, कपाल एज it is रहन्छ तर रङ जान सक्छ। अनि यसको प्रविधि र प्रकार कस्ता खालका छन् अहिले नेपालमा आएका पछिल्ला?
हजुर, यसमा प्रविधि चाहिँ अब सामान्यतया दुईवटा प्रकृतिको छन्, गर्न मिल्ने दुईवटा सर्जरीहरू हुन्छन्। एउटा एफयुटी भन्छ अथवा फोलिक्युलर युनिट ट्रान्सप्लान्टेसन भन्छ, जुन चाहिँ एउटा स्ट्रिप पछाडिबाट एउटा स्ट्रिप निकालेर त्यसबाट कपालहरू छुट्याएर अगाडि रोपिन्छ भने, अर्कोमा चाहिँ पञ्च भन्ने एउटा मेसिन पञ्च हुन्छ, त्यो पञ्चले चाहिँ अब निकालेर एउटा एउटा इन्डिभिजुअल एउटा एउटा कपाल पछाडिबाट निकालेर अगाडि रोपिन्छ। दुईवटा प्रविधि छ। अब एफयुटीको त्यति अहिले चलन छैन, विश्वव्यापी पनि छैन, नेपालमा पनि अब त्यति चलन चल्तीमा छैन। अहिले हामीले गर्ने भनेको एफयुई भन्छ, फोलिक्युलर युनिट एक्सट्र्याक्सन, पछाडिबाट सिङ्गल सिङ्गल एउटा एउटा कपाल निकालेर त्यो हामीले रोप्छौँ।
अनि यसमा त विभिन्न खाले सिन्थेटिकहरू पनि रोप्नुहुन्छ, सिन्थेटिक कपाल।
हजुर, सिन्थेटिक कपालहरू नेपालमा त्यति अहिले रोपिएको छैन। जस्तो सिन्थेटिक कपाल अहिले दुई प्रकारको पाइन्छ संसारमा, एउटा भन्छ बायोफाइबर भन्छ, अर्को नाइडो भन्ने दुईवटा खालको चाहिँ सिन्थेटिक फाइबरहरू छन्। अब सिन्थेटिक कपालको आफ्नै फाइदा बेफाइदा छ, नेचुरल कपालको आफ्नै फाइदा बेफाइदा छ। अब सिन्थेटिक कपाल चाहिँ तपाईँको जत्रो साइजको रोपिन्छ त्यो त्यत्रै नै भइरहन्छ, अथवा त्यसलाई काट्यो भने छोटो पनि हुनसक्छ, तर त्यो नेचुरल बढ्ने घट्ने त्यसमा त्यस्तो हुँदैन। र 1.5-2 वर्षपछि यो फेरि रोप्नुपर्ने हुन्छ, त्यो काम लाग्दैन।
ए
त्यो नेचुरल हेयर त तपाईँको एकचोटि रोपेपछि त्यो त एक हिसाबले जिन्दगीभरलाई त्यो
अनि यसमा र विगमा के फरक हो? जुन यो सिन्थेटिक रोपियो अनि फेरि 2-4 वर्ष पछाडि त्यो जाने सम्भावना रह्यो, अनि विग र यो सिन्थेटिकमा चाहिँ समानता र भिन्नता के देख्नुहुन्छ?
हजुर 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 हजुर, होइन, अब यसमा हजुर हजुर, विगमा चाहिँ कस्तो हुन्छ भने एउटा थिन एउटा लेयर हुन्छ, त्यो लेयरमा चाहिँ आर्टिफिसियल कपालहरू राखेर रोपिन्छ। यसमा वास्तविक रूपमा यसमा कपाल रोपिँदैन, जुन नेचुरल एउटा सिन्थेटिक हेयरले जुन एउटा नेचुरल देखिन्छ त्यो नेचुरल चाहिँ विगमा देखिँदैन। अब अर्को नेचुरल हेयर त नेचुरल हेयर भइ नै हाल्यो, त्यो
भनेपछि यो प्रविधि मात्रै फरक हो, लुक चाहिँ हेर्दाखेरि चाहिँ करिब करिब उस्तै हो।
सिन्थेटिक र नेचुरल।
अब यहाँ एज अ डक्टरको रूपमा, चिकित्सकको रूपमा यही विशेषज्ञताको क्षेत्रमा रहनुहुन्छ, यहाँले सामान्यतया कुन चिजलाई चाहिँ बढी ह्यान्डी, कम्फर्टेबल र अलिकति पैसा पनि कम लाग्ने, उसलाई चाहिएको एन्ड रिजल्ट चाहिँ के हो भन्दा उसको पर्सनालिटी बुस्ट होस् एकछिनको लागि, त्यो मानौँ उसको पर्सनालिटी बुस्ट होस्, चाहे ऊ रोपेर गरोस् चाहे नरोपे, उसको सुविधा अनुसार।
हजुर हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हजुर हजुर
भने यो दुईटाको बिचमा तालमेल मिलाउँदाखेरि यहाँले कुनलाई चाहिँ प्रिफर गर्नुहुन्छ जेनरली? कम्फर्टेबल पनि हो, पर्सनालिटी पनि बुस्टअप हुने, महँगो पनि नपर्ने, पछि कम्प्लिकेसन पनि केही छ भने पनि नहुने, त्यो विग र यसमा के के प्रिफर गर्नुहुन्छ?
हजुर हजुर, होइन, हाम्रो मैले एज अ डक्टर भन्नुपर्दा त जहिले पनि ट्रान्सप्लान्टको त कुनै अल्टरनेटिभै छैन। ट्रान्सप्लान्ट त सबभन्दा राम्रो हो। यदि तपाईँको उमेर सुहाउँदो छ, तपाईँको डोनर अथवा पछाडिबाट निकाल्ने कपाल तपाईँको पुग्दो छ भने ट्रान्सप्लान्ट त सबभन्दा राम्रो ट्रान्सप्लान्ट भइहाल्यो, प्रत्यारोपण जतिको त्यसको त विकल्पै छैन। तर तपाईँको डोनर राम्रो छैन, अथवा आर्थिक रूपमा पैसा अलिकति भनौँ न त्यो हिसाबले छ भने हामीले विगमा पनि जान सक्छौँ। तर पैसा छ तपाईँसँग, डोनर त्यति राम्रो छैन भने अनि सिन्थेटिकतिरको कुराहरू आउँछन्। तर हेयर ट्रान्सप्लान्ट अथवा प्राकृतिक रूपमा पछाडिको कपाल अगाडि ल्याएर रोप्नुको त सबभन्दा राम्रो त त्यही नै भयो नि, त्यो त्यही नै भयो नि।
ए आफ्नो त त्यही हो। अनि सामान्यतः यहाँहरूले अब क्यालकुलेट गरेको हुनुपर्छ, जस्तो मेरो अगाडिको भाग मानौँ गएको छ, मेरो गएको छैन तर मानौँ गएको छ भनेदेखि मलाई कम्तीमा कति हजार जति राख्यो भनेदेखि अलिकति हेर्न हुने देखिन्छ कपाल।
हजुर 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 हजुर। होइन, अब अगाडि भन्नुभयो जस्तो कपाललाई रोप्ने ठाउँमा तिनवटा जोनमा हामीले डिभाइड गरेको हुन्छ। एउटा फ्रन्टल जोन भन्छ, एउटा मिड स्काल्प रिजन, एउटा भर्टेक्स भनेको जहाँ टुप्पी आउने क्षेत्र हुन्छ। त्यसरी तिनवटा क्षेत्रमा हामीले डिभाइड गरेका हुन्छ। र कति चाहिन्छ भन्ने कुरा चाहिँ अब हामीले जसलाई पेसेन्टलाई जसलाई आवश्यकता छ उहाँलाई अगाडि राखेर यति कपाल रोप्दा तपाईँको यो खालको लुक्स आउँछ, यति कपाल राख्दाखेरि अथवा यतिवटा ग्राफ्टहरू राख्दाखेरि तपाईँको यो ढङ्गको लुक्स आउँछ भनेर अनि हामीले एक्सप्लेन गरेर गरेपछि अनि त्यो भन्न सकिन्छ।
अनि डिसिजन आउँछ कहाँ कति राख्ने भनेर।
किनभने अनि पछि डिसिजन आउँछ।
ए
जस्तो कि अब मैले भने फ्रन्टलमा 3000 कपाल चाहिन्छ, सपोज 3000 कपाल चाहिन्छ मैले भने, तर 3000 कपालले कतिको एउटा डेन्सिटी आउँछ त कतिको बाक्लो देखिन्छ भन्ने कुरा चाहिँ हामीले पेसेन्टसँग एकचोटि बसेर सल्लाह गर्दा नै थाहा हुन्छ।
देखिन्छ। हो।
कसैलाई यतिको भए मलाई पुग्छ डाक्टर साहब, मलाई 2000 मात्रै राखिदिनु भन्यो भने 2000ले पनि एउटा लेभलको आउन सक्छ। मलाई अलिक थोरै बाक्लो चाहिन्छ डाक्टर साहब भन्यो भने 3000 3500तिर जान सकिन्छ। अब मलाई धेरै नै बाक्लो, एकदमै बाक्लो चाहियो भन्नुहुन्छ भने अझै त्यो हिसाबले चाहिँ गइन्छ। सरदर अगाडिको फ्रन्टको रिजनमा 3000 3500 4000सम्म कपालले हुन्छ। अब मिड स्क्याल्पमा अर्को 1000 1500।
भनेपछि म चाहिँ यो क्यालकुलेट के गर्दै थिएँ भन्दाखेरि एउटा कपाल रोपेको सरदर इन्डिभिजुअल त्यो कपालमा आउँदाखेरि 60 देखि 80 रुपियाँ पर्ने रहेछ।
हजुर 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 भनौँ न रेन्जमा अब अझै माथि पनि आउँछ, तर एभरेजमा त्यस्तै त्यस्तै छ।
रफली रेन्जमा अलिकति तलमाथि एभरेजमा थियो भन्दाखेरि एउटा मान्छेले 4000 कपाल रोप्नु पऱ्यो भने त झन्डै झन्डै कति जाने भयो, 8 चौक 32, 3.5 लाख जति।
हजुर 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 हजुर।
3.5 चाहिँ महँगो हो यो प्रविधि। किन महँगो भएको?
महँगो चाहिँ यसमा के छ भने एउटा समयको कुरा भयो। अब सरदर कपाल प्रत्यारोपण गर्न 6-8 घन्टाको समयको कुराहरू हुन्छ। त्यहाँ अब टेक्निसियन, अब स्टाफहरू अरू 4-5 जना त्यहाँ खटिनुपर्ने हुन्छ, अब चिकित्सकहरू खटिनुपर्ने हुन्छ। अब इक्विपमेन्टहरू पनि महँगाहरू नै छन् इक्विपमेन्टहरू, हुन त अब धेरै प्रकारका इक्विपमेन्टहरू छन् तर महँगा पनि इक्विपमेन्टहरू छन्। अब त्यो सबै कुराहरू हिसाब गर्दाखेरि त्यो महँगो पर्न आएको।
जस्तो झन्डै 3.5 लाखको अहिले हिसाब निक्ल्यो 3-4 4 हजार कपाल रोप्नलाई भनेपछि त डक्टरहरूको यो स्किल नै यति महँगो हो त कि एउटा पेसेन्टसँगै इक्विपमेन्टहरूको खर्च कटाउँदाखेरि उसले 1 लाख नै लिने भयो नि त स्किलको लागि, इक्विपमेन्टको लागि त केही इन्भेस्टमेन्ट पऱ्यो होला।
हजुर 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 हजुर
अनि जससँग उसँग एसिस्टेन्ट हुन्छ, उसँग अरू चिजहरू हुन्छ, त्यसको लागि नै उसले एउटा पेसेन्टसँग सर्भिस दिए बापत, उसको नलेज दिए बापत नै 1 लाखभन्दा बढी लिने भयो।
हजुर। होइन, अब पैसा यति नै भनेर अब त्यो त क्यालकुलेसनको कुराहरू हुन्छन्, तर एक हिसाबले टाइम कन्ज्युमिङको हिसाबले, इक्विपमेन्टहरूको त्यो हिसाबले र आफ्नो लेबरको हिसाबले यो त्यति महँगो पनि होइन। नेपालमा त तपाईँको अझै 2-3 लाख रुपियाँ भने त यो त धेरै नै एक हिसाबले बाहिर यदि तुलनात्मक रूपमा हेर्ने हो भने, विदेशतिर हेर्ने भने त 3-4 लाख 5 लाख रुपियाँ भने चाहिँ अब त्यो हिसाबले त यो के पनि कस्टै भएन। विदेशतिर 20 लाख 25 लाख 30 लाख रुपियाँसम्म भन्छन् त्यो ठाउँ हेरिकन। अब नेपालमा त त्यो हिसाबले त कम नै मान्छु म।
त्यो छैन। अनि कपाल प्रत्यारोपण गर्न चाहने व्यक्तिहरूको सङ्ख्या धेरै चाहिँ टर्कीमा छ भन्ने सुनिएको छ।
हजुर हजुर।
त्यहाँ
टर्कीमा चाहने मान्छे भन्दा पनि टर्की अहिलेलाई चाहिँ सेन्टर भएर एउटा डेभलप भएको छ।
गरेकै
वेस्टर्न कन्ट्रीहरूबाट विदेशतिर युरोप अमेरिकाबाट अलिकति टर्कीमा जाने ट्रेन्ड चाहिँ अलिकति छ अहिले। त्यो चाहिँ सस्तो पनि छ पहिलो कुरो, दोस्रो कुरो अब युरोप युरोप नै भइहाल्यो।
त्यहाँ सस्तो भएर हो।
अब सायद उनीहरूलाई कम्फर्टको कुराहरू केही होला नि त्यस्तो।
त्यही कुरा यहाँ चाहिँ ट्रान्सफर्म जस्तो यो कपाल प्रत्यारोपणको लागि एउटा यसलाई टुरिस्टिक डेस्टिनेसन नै बनाउन नेपाललाई कतिको भायबल छ त यसबाट, यदि त्यो पनि हुन्छ भनेदेखि?
हजुर हजुर हजुर। होइन, त्यो सम्भव छ। जस्तो हाम्रो अरोगिन हेल्थ सेन्टर जहाँ म अहिले कार्यरत छु, त्यहाँ पनि विदेशबाट आएकै व्यक्तिहरूको पनि ट्रान्सप्लान्ट भएको छ। विदेशबाट बेला बेलामा कल पनि आइरहेको छ विदेशीहरूकै। र अर्को एउटा चङ्क एउटा ग्रुप कस्तो पनि आएको छ भने एनआरएन भनिन्छ नि, जसलाई नन रेजिडेन्ट नेपाली, विदेशमा बसेका नेपालीहरू, उहाँहरू पनि धेरै नै आएर गराइरहनु भएको छ। विशेष गरी दसैँ र तिहारको टाइममा त यसले एकदम पिक एउटा त्यो सिजन पनि लिइरहेको छ, किनभने घर अब टिका लगाउनु पनि आउने अनि त्यही मौकामा ट्रान्सप्लान्टको त्यो त्यतातिर पनि गएको छ। अब यो सम्भावना यसमा छ, सम्भावना कुरा नभएको होइन, सम्भावना छ यसमा।
अनि यो कतिको भायबल देख्नुहुन्छ, कतिको सम्भावना त जेमा पनि रहन्छ थ्योरिटिकली भन्दाखेरि सम्भावना सबै चिजमा छ।
हजुर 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 हजुर
तर जसरी टर्कीको कुरा सुनिएको छ अहिले, युरोपियनहरू त्यहीँ जान्छन् किन भन्दा टेक्नोलोजीको हिसाबले पनि राम्रो होला।
हजुर हजुर
युरोप यहाँले भनिहाल्नुभयो युरोपियन एरिया नै पर्यो, त्यो भएको हुनाले आफ्नै क्षेत्र जस्तो लागेर पनि होला।
हजुर
भनेपछि हाम्रो पनि त्यो एसियन यो एरियालाई हामीले चाहिँ यसलाई एउटा डेस्टिनेसन बनाउनलाई चाहिँ के कमी देख्नुहुन्छ त, के गर्नु पर्यो कसले, जब कि यो पनि त एउटा टुरिज्मको एउटा एरिया हुन सक्ने हो भने
हजुर, होइन, हजुर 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 हजुर, होइन, टुरिज्मको एउटा सेक्टर हुनसक्छ त्यो डेफिनेटली हो। तर अब यो के छ भने नेपालमा अहिले भित्रिएको करिब करिब 3 वर्ष 4 वर्ष करिब करिब भएको छ। यो एकदमै भनौँ न अहिले सोझो भाषामा भन्दा एउटा बाल अवस्थामै छ अहिले। अब यसलाई त सबै म्यान पावर त्यही हिसाबले चाहियो होइन, अनि प्रचार प्रसारहरूका कुराहरू हुन्छन्। अब नेपाल ट्रान्सप्लान्टको लागि मात्रै भन्दा पनि घुम्न पनि आउने र अरू सबै टुरिज्म सबै भनौँ न एक हिसाबले विदेशी पर्यटक जस प्याकेजको हो त्यसरी हो एक्ज्याक्टली।
एउटा प्याकेजकै रूपमा भनौँ न, घुम्न पनि आउने, कपाल पनि हाल्ने।
अब त्यसकै लागि मात्रै अमेरिकाबाट नेपाल किन आउने त्यो पनि हामीले त्यो भन्न सक्ने अवस्था छैन। किनभने टर्की जानु अथवा युरोपकै मान्छेलाई युरोप जानु र फ्रान्स जर्मनीको मान्छेलाई टर्की जानु र त्यो मान्छे यहाँ नेपाल आउनुमा अब त्यो प्याकेजमा एउटा इन्क्लुड गराएर राख्न सकियो भने त्यो हिसाबले हुन्छ, त्यो राम्रो छ।
अनि त्यसमा कठिनाइ के छ त, कहाँनिर चाहिँ कठिनाइ छ त?
कठिनाइ त हजुर हजुर
जस्तो अहिले ट्रेकिङमा आउने छन्, यो क्लाइम्बिङमा आउने छन्, एक्सपेडिसनहरू भन्ने चिजहरू छ, हिमाल चढ्न आउँछन्, मतलब यहाँ आउने कारणहरू अहिले जे जति छन् उनीहरूसँग, त्यसैमा यसलाई पनि इन्क्लुड गराउन के चिजको खाँचो छ?
हजुर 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 हजुर, होइन, गर्न सकिन्छ, त्यो गर्न सकिन्छ, गरि पनि राखेका छौँ हामीले। जस्तो वर्ल्ड कपकै भइरहेको बेलामा पनि दुईजना चाहिँ अर्जेन्टिनाबाटै दुईजना आउनुभएको थियो, सायद नेपाल केही ट्रेकिङको लागि आउनुभएको थियो, उहाँहरूले बुझेर पनि जानुभयो, हामी त एउटा अचम्म पनि पऱ्यौँ। विदेशबाट पनि नआउनु भएको होइन, आउनु भएको छ, तर त्यसलाई व्यावसायिक रूपमा लानलाई केही समय लाग्छ। किनभने मैले भर्खर भनिहालेँ नेपालमा सुरुवाती अवस्थामै छ, धेरै पनि भएको छैन, 3-4 वर्ष भएको छ यो सुरु भएको। अब त्यही हिसाबले एउटा म्यान पावरहरू अथवा चाहिँ चिकित्सकहरूको रूपमा बढ्दै जाने, अरू टिमहरू बढ्दै गएपछि केही न केही होला, यसमा विकास होला। हामी त अगाडि गर्दैछौँ हामीले सकेको कुराहरू चाहिँ।
हजुर, अब यो छालासँगै सम्बन्धित भएको हुनाले छालासँग सम्बन्धित विशेषज्ञ डक्टरहरू अहिले बिस्तारै यतातिर चाहिँ माइग्रेट भइरहेका छन्, यो उतिर चाहिँ प्रत्यारोपण गर्नेतिर, किन?
हजुर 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 हजुर। अब बेसिकली एउटा व्यवसायको हिसाबले पनि सोचिन्छ यसमा। अब अलिकति अरू पेसामा भन्दा नेपालमा किनभने कस्तो अवस्था छ भने छालाको बिमारीलाई त्यति महत्त्व दिने अहिले परिपाटी अहिलेसम्म पनि बसेको छैन। अब ए छालाको बिमारी हो त भइहाल्छ, निको भइहाल्छ, के छ र भन्ने, अथवा सामान्य केही अब घरमा यसो घरेलु उपचार गर्ने अथवा फलानुले यो गरिदिए पनि भइहाल्छ, यो अब भनौँ न झारसार केही पिनेर लाउनुहोस् अथवा यो लाउनुहोस् ऊ लाउनुहोस्, त्यो लेभलको प्रायोरिटीमा नेपालमा अवेरनेस छैन जुनसुकै बिमारीमा पनि। अब चाहिँ छाला चाहिँ अलि प्रायोरिटीको हिसाबले अलिकति कममै गइरहेछ अहिले, किनभने आर्थिक अवस्थाको कुराहरू नि होलान्, के नजाने भन्ने खालको ऊ छ।
अझै त्योभन्दा पनि कममा पर्छ, यो सिभियर नहुन्जेलसम्म भरे डक्टरकै नजाने।
अनि पहिलो कुरो फेरि नेपालीको अहिले अब डक्टर कहाँ सिधै जाने परम्परा पनि छैन, पहिलो मेडिकलमै एकचोटि जाने, यसो चेक गराउने, केही भयो भने भइहाल्यो, नभयो भने अब बिदा सिधा मिलाएर यो उता मिलाएर होइन त्यो जाने परम्परा छ। अब यो अलिकति सजिलो पनि सायद ट्रान्सप्लान्टको क्षेत्रमा अब अलिकति अहिले फिल्ड नयाँ इमर्जिङ छ, कस्मेटिक क्षेत्रहरूप्रति मान्छे अलिकति अवेर छन्, अब सुन्दरताको कुरामा अवेर छन्, सायद अब मार्केट भनौँ न एक हिसाबले यसमा देखिएर नै होला, त्यही भन्छु म।
अब यो कपाल झर्ने कुरामा हाम्रो समाजमा दुई खाले अवधारणा सामान्यतया पाइन्छ, चाहे त बुझेर होस् चाहे नबुझेर होस्।
हजुर हजुर हजुर, जेनेटिक हो, हजुर हजुर हजुर
एउटा यो जेनेटिक हो, मेरो बाउको पनि गएको थियो, मेरो पनि गयो, मेरो हजुरबाउको पनि गएको थियो, मेरो पनि गयो। अर्को चाहिँ रोग विशेषको कारणले पनि हो।
हजुर हजुर हजुर
भनेपछि यो हो के, वास्तवमा हो के? र अब जस्तै जेनेटिक हो, अब यो जति गरे पनि हुँदैन भन्नेहरू पनि पाइएका छन्, यो हो चाहिँ के हो?
हजुर हजुर हजुर। अब यो कपाल झर्ने कुरा चाहिँ हामीले दुईवटा कुरामा एउटा यसलाई डिभाइड गर्छौँ कि एउटा स्कारिङ एलोपेसिया भन्छ। स्कारिङ एलोपेसिया भनेको खतहरू बसेर होइन, त्यहाँ जुनमा जरै मऱ्यो, जुनमा कपाल आउँदैन, त्यसलाई चाहिँ स्कारिङ एलोपेसिया भनिन्छ हामीले। अर्को हामीले यसलाई चाहिँ नन स्कारिङ एलोपेसिया भन्छौँ, अथवा जुनमा जरा चाहिँ मरेको छैन, जरा चाहिँ भाएबल छ, जिउँदैछ, अहिले टेम्पोररी रूपमा कपाल हटेको छ, जस्तो नन स्कारिङ एलोपेसिया भन्दा एलोपेसिया एरिएटा भन्छ, त्यो एउटा एउटा कोइनको जस्तो परेर कपाल झर्ने त्यो एउटा एलोपेसिया एरिएटा भन्छ, अथवा पुरै जाने अलिअलि अलिअलि गरेर पुरै जाने त्यो अब टेलोजेन एफ्लुभियमहरू भन्ने छ, एनाजेन एफ्लुभियमहरू भन्ने छ, कुनै ड्रगको कारणले गर्दाखेरि हुने, भित्र थाइरोइडको कारणहरूले गर्दाखेरि हुने, यो चाहिँ नन स्कारिङ एलोपेसियातिर पर्छ। अर्को यसको स्कारिङ एलोपेसिया भनेको जस्तो चोट लागेर हुने, चोट लाग्यो जरै मऱ्यो त्यसमा कपाल आएन होइन।
त्यो ठाउँमा सिधै
अब हामीले सामान्यतया हामीले कपाल प्रत्यारोपण भन्ने बित्तिकै हामीले गरिरहेको चाहिँ त्यसलाई चाहिँ हामीले फेरि एन्ड्रोजेनिक एलोपेसिया त एन्ड्रोजेनेटिक एलोपेसिया भन्छ, अथवा प्याटर्न हेयर लस भन्छ, male pattern hair loss, female pattern hair loss भन्छ, जुन अगाडिको भागमा मात्रै जान्छ। करिब करिब 98-79% ट्रान्सप्लान्ट प्रत्यारोपण चाहिँ यही एन्ड्रोजेनिक एलोपेसियामा हुन्छ। र यो सही भन्नुभयो तपाईँले, यसमा वंशानुगतको कुराहरू पनि छन्। यसमा जस्तो बुवाको, हजुरबुवाको, दाजुभाइको कपाल गएको छ भने त्यो झर्दै जान्छ। र वंशानुगत पछि यो चाहिँ एउटा हर्मोन होइन, त्यो अहिले पनि मैले भनिहालेँ टेस्टोस्टेरोन हर्मोन, त्यो हर्मोनको कारणले गर्दाखेरि झर्छ।
हजुर।
वंशानुगतको कुरा चाहिँ त्यो साँचो हो। त्यो
अनि वंशानुगतको कारणले गएको चिजहरू फेरि ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ के हुन्छ अब?
हजुर, होइन होइन जेनेटिक, त्यही त मैले भने नि, जस्तो जेनेटिक र हर्मोनको कुराहरू भयो र यहाँनिर भएको कपाल जुन छ त्यो कपालमा चाहिँ त्यो हर्मोन सेन्सिटिभ हुन्छ, पछाडिको कपाल हर्मोन सेन्सिटिभ हुँदैन र सेन्सिटिभ नहुने भएर अगाडिको कपाल के अरे पछाडिको कपाल अगाडि ल्याएर राखेपछि त्यो जाँदैन।
जेनेटिक नै चेन्ज हुन्छ कि त्योभन्दा पछाडिको के हुन्छ? हजुर हजुर।
त्यही नै हो कन्सेप्ट चाहिँ यसको,
ए भनेपछि अगाडिको कपाल जानुको कारण चाहिँ जेनेटिक प्लस हर्मोन भयो, पछाडिको कपाललाई हर्मोनले नछुने हुनाले त्यो कपाल ल्याएर चाहिँ हालियो भनेदेखि त्यो जेनेटिकको सम्भावना रह्यो।
जेनेटिक प्लस हर्मोनल भयो। हजुर, रोपेपछि सम्बन्ध भएन र त्यो हर्मोनको कुरै भएन त्यो।
अनि यसले यसरी पछाडिको कपाल अगाडि ल्याइयो भनेदेखि अब मेरो फ्युचर जेनेटिकमा त्यसको असर पर्छ कि पर्दैन?
हजुर
जस्तो किनभने हामीले जति मोडिफाई गर्छौँ त्यति जेनेटिक पनि म्युटेन्ट हुँदै जान्छन्, त्योहरू पनि बिस्तारै ट्रान्सफर्म हुँदै जान्छन्।
हजुर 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 हजुर
मेरो कपाल गएको छ, मैले कपाल हालेँ, अब यो कपाल मेरो रह्यो भने मेरो पुरानो जेनेटिक्स भन्छु अब म त्यसलाई, पुरानो जेनेटिक्स चाहिँ मेरो अफस्प्रिङमा सर्छ कि सर्दैन?
रह्यो। हजुर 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 त्यो सर्छ सर्छ त्यो सर्छ।
भावी सन्तानमा सर्छ, त्यसलाई केही गर्ने तपाईँको लागि मात्रै हो त्यो।
हजुर, त्यसलाई केही गर्नु छैन। हजुर हजुर हजुर, आफ्नो लागि मात्रै भयो।
अच्छा, अब नेपालको अहिले मैले सुन्दाखेरि चाहिँ 10-15वटा यो ट्रान्सप्लान्ट गर्ने क्लिनिकहरूको नाम, हस्पिटलहरूको नाम सुनेको छु।
हजुर हजुर, 10-15वटा त छैन यो।
यो मैले कता मतलब रफली क्यालकुलेसन गर्दाखेरि यो बुम हुँदैछ, चाहना बढिरहेको छ कपाल हाल्ने व्यक्तिहरूको।
हजुर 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 हजुर
यहाँ केलाई प्रायोरिटी दिनुहुन्छ? कपाल हाल भन्नुहुन्छ कि होइन नहाले पनि तिमीहरूको पर्सनालिटी चाहिँ मा केही असर पर्दैन, तिमीहरूको यो साइकोलोजी मात्रै हो भन्नुहुन्छ? के सजेस्ट गर्नुहुन्छ?
होइन होइन, हामीले त मलाई यो गर्नु पऱ्यो डाक्टर साहब भन्नुहुन्छ भने हामीले गर्नुहोस् भन्ने मात्रै हो।
हजुर,
बाटोमा हिँडिरहेको मान्छेलाई तपाईँले कपाल यो गर्नुहोस् गर्नु भन्ने कुरा छैन। कोही चाहनुहुन्छ होइन, आफूलाई आवश्यकता छ मलाई यो गर्नु, आफ्नो निडको कुरा, एक्ज्याक्टली त्यो निडको कुरा, त्यसमा गर्नु नगर्नु भन्दा पनि के छ त यसको समाधान भनेर आउनुहुन्छ भने हामीले एउटा समाधान हजुर हजुर यो गर्दाखेरि यस्तो हुन्छ न भन्ने कुरा मात्रै हो।
उहाँको निड ड्रिभन भयो यो, साइड इफेक्टहरू भनिदिने छ कि छैन भनेर।
तपाईँले गर्नुहोस् अथवा नगर्नुहोस् भन्ने नगर्ने त व्यक्तिगत एकदमै त्यो नितान्त एकदमै पर्सनल कुरा भयो त्यो चाहिँ।
तपाईँ चाहिँ सामान्यतया व्यक्तिगत रूपमा भन्दाखेरि गरेको राम्रो भन्नुहुन्छ कि यतिकै छोडे पनि के भएको छ र भन्ने तपाईँको पर्सनल चाहिँ?
होइन, त्यही त मैले सरलाई मैले भनिहालेँ, त्यो एकदमै बिल्कुलै अब अर्को व्यक्तिले के सोच्छन् त्यो।
ल यसलाई म रिफ्रेस गर्छु, क्वेसन रिफ्रेस गर्छु। तपाईँको कपाल गयो, मानौँ गएको छैन, नजाओस्, मानौँ गयो भने तपाईँ आफू चाहिँ यो ट्रान्सप्लान्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर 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 व्यक्ति म त एकदमै गर्छु।
हजुर
मलाई चाहिँ आवश्यक छ जस्तो मलाई फिल हुन्छ, म त गर्छु, एकदमै गर्छु।
हो आफू। अब तपाईँ छाला रोगको विशेषज्ञ भएको हुनाले पनि समय पनि कम छ हामीसँग।
हजुर हजुर हजुर
यो छालाको पनि अलिक जाडोको महिनामा धेरै यसो डक्टरहरूले फेरि यही सुझाव दिइरहेका छन् कि छालाको हेरचाह गर्नुपर्छ भनेर।
हजुर।
यो जाडो महिनामा हुने सामान्यतया छालामा लाग्ने रोग चाहिँ के के हुन् र कसरी यसको हेरचाह गर्न सकिन्छ, बचाउन सकिन्छ?
अब यो छालाको रोगहरू चाहिँ जाडोमा भन्नुभयो, जाडोमा चाहिँ दुईवटा कुराहरू हुन्छन् यसमा। एउटा चाहिँ छालाको मात्रै समस्या हुने, एउटा चाहिँ भित्री रोगलाई पनि अलिकति त्यो भित्री रोग केही छ र त्यसको कारणले गर्दाखेरि छालामा हुने समस्या बल्झाउने कुराहरू हुन्छन् कि। जस्तो छालामै हुने भने अब छाला अत्याधिक रूपमा फुस्रो हुने, चिलाउने, अब यो चाहिँ प्राइमरी रूपमा छालामा देखिने समस्याहरू हो, किनभने जाडो महिनामा यसै पनि फुस्रो हुन्छ। अर्को कुरा हामीले तातो पानीले पनि विशेष गरी जाडो महिना लागेपछि तातो पानीले पनि नुहाउनै पनि पर्ने हुन्छ। त्यसको कारणले गर्दाखेरि पनि छाला सुक्खा हुने, फुस्रो हुने, त्यसले समस्याहरू ल्याउँछन् भने भित्री समस्याहरू जस्तै अब कनेक्टिभ टिस्यु डिजिजहरू भन्छन्, अब एसएलईहरू भन्छन् अथवा चाहिँ सिस्टमिक स्क्लेरोसिसहरू भन्ने बिमारीहरू छन्, ती बिमारीले पनि छालामा प्रत्यक्ष रूपमा असर गरेर हुन्छ, जसले जो चाहिँ चिसोमा एकदम एक्कासी चाहिँ बढ्ने समस्याहरू हुन्छ। त्यही भएर एउटा भित्री समस्यालाई पनि यसले छालाको बिमारीले बढाउने भयो, एउटा छालामा मात्रै देखिने समस्यामा पनि जाडोले बढाउँछ यो।
किन हामीले थाहा पाउने चिज भनेको एक्सपोजर हो।
हजुर
यसो हेऱ्यो पत्रिका, टिभी जे हेरे पनि ए छालामा के अरे जाडो महिनामा छालाको हेरचाह गर्नुहोस्, यो क्रिम लगाउनुहोस्, त्यो क्रिम लगाउनुहोस् भनेपछि छाला जाडो महिनामा चाहिँ छालामा केही थप केही हुने रहेछ कि भनेर हो।
हजुर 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 भने हजुर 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 हजुर
अनि त्यस्तो हुने खालको जाडो मौसमको कारणले हुने खालको छ भने चाहिँ अति उत्तम उपाय चाहिँ के हो?
हजुर
घरमै बसी बसी त्यो क्रिम स्रिम नलगाउने अवस्थामा।
हजुर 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 होइन, पहिलो कुरो त जाडोबाटै जोगिने प्राइमेरी कुरा त पन्जाहरू लगाउने, मोजाहरू लगाउने, राम्रो खालको मोइस्चराइजरहरू, छाला नरम बनाउने औषधिहरू लगाउने, धेरै तातो पानी ननुहाउने, साबुनहरू अलिकति नरम खालका साबुनहरू होइन, त्यो खालको साबुनहरू प्रयोग गर्ने, मुख्यतः यही नै हो, यही नै हो।
ए भनेपछि त्यो विज्ञापनहरूले बजारमा भने जस्तो चिज खासै होइन,
होइन, उहाँ विज्ञापनमा पनि सायद अब हुन त व्यापारिक कुराहरू पनि त्यसमा मिसिन्छन्, तर उहाँ विज्ञापनमा पनि आउने कुराहरू त छालाले नरम बनाउनुहोस् अथवा हाम्रो मोइस्चराइजर अथवा हाम्रो छाला नरम बनाउने औषधि, हाम्रो यो खालको साबुन प्रयोग गर्नु भन्ने नै हो।
व्यापारिक कुराहरू आउँछ।
त्यो त केयर त चाहिन्छ। हजुर
अनि अब हाम्रो यो नेचुरल हेयर र आर्टिफिसियल हेयरमा कपालमा छान्नु पर्दाखेरि आर्टिफिसियल हेयरमा चाहिँ अब तपाईँलाई चोइस हुने भयो, नेचुरल हेयर नै प्लान्ट गर्दाखेरि चाहिँ चोइस भएन, आफूसँग जे छ त्यही भयो।
हजुर। हजुर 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 हजुर
जस्तो मेरो कपाल सेतो हुँदैछ, अब मलाई सेतो मन परेको छैन भने मैले आर्टिफिसियल कपाल राखिरह्यो भने त्यो कालो भइरहन्छ, होइन?
हजुर। होइन, कपाल त सेतो भएको छ भने त अब प्रत्यारोपणको कुरै आएन त्यसमा त, कपाल त छ नि त त्यसमा त बरु मेहन्दीहरू अथवा त्यो चाहिँ त्यो लगाउनु पो उत्तम भयो त, प्रत्यारोपणको कुरा त आएन त्यसमा।
आएन छ। अहिले अब फिल्म इन्डस्ट्रीमा पनि धेरै व्यक्तिहरूलाई विग चाहिएको छ भन्ने कुरा सुनिन्छ, सधैँ यङ देखिरहन।
हजुर हजुर, चाहियो चाहियो हजुर, होइन हजुर हजुर, होइन विग भन्दा पनि मैले फेरि पनि भने सबभन्दा राम्रो सोलुसन त ट्रान्सप्लान्टै हो, कपाल प्रत्यारोपणै हो।
हजुर,
अब कसैको मैले भने डोनर छैन, पछाडि कपाल छैन, अथवा हामीले बियर्ड दारीबाट पनि राख्छौँ, चेस्टको हेयरहरूबाट पनि राख्छौँ, अब त्यो पनि छैन भने अनि बल्ल अब काहीँ कतैबाट सोलुसन छैन। अब मैले नेचुरल
आफूमा धेरै डिफिसियन्सी छ, कपालै छैन भने विगलाई यहाँले प्रिफर गर्नुहुन्छ, तर सकेसम्म यहाँले आफ्नै कपाल चाहिँ प्रत्यारोपण गर्नको लागि हस् आउनुभयो।
छैन भने बल्ल विकको त्यो प्रिफर त्यो बेस्ट हजुर, त्यो बेस्ट हजुर हजुर।
यो कपाल प्रत्यारोपण भनेको के हो, कसले गर्ने, कसले नगर्ने, कसरी गर्ने, के के अप्ठ्यारा छन्, के के सजिला चिजहरू छन्, इच्छा के हो पहिले त क्लाइन्टको, त्यो हेरेर गर्नुपर्छ भन्ने सल्लाह दिनु, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँ सरलाई पनि धेरै धन्यवाद। ट्रान्सप्लान्टको बारेमा दुईवटा कुराहरू हामीलाई बोल्न बुझाइदिन चाहिँ दिनुभयो, किनभने धेरै एकदम यसमा मिसकन्सेप्सनहरू छ कि कतिले भन्नुहुन्छ कसरी आउँछ र कपाल, कपालै छैन त कसरी कपाल आउँछ नभएको ठाउँमा, यो गफ हो यो, अथवा यस्ता कुराहरू छन्। अब दुईवटा कुराहरू कम्तीमा बुझाइदिने एउटा अवसर प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद सरलाई पनि। हस् हस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। दर्शकवृन्द, आजको यो आवाज कार्यक्रमको एपिसोड यहीँ सकिन्छ। नमस्कार।